राप्रपा भित्र यति बेला एकदमै विवाद आएको छ। केन्द्रीय नेतृत्वले त्यसलाई अस्वीकार गरेको छ र विशेष गरी संविधानको विपक्षी दल भनेर भन्दाखेरि राप्रपालाई चिन्ने गरिन्छ। उसले सत्ताको रसस्वादन गरिसकेको अवस्थामा अहिले यो निर्णयप्रति नेतृत्वले किन विमति जनाएको छ? आज म राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री, अनुशासन समितिका सदस्य धनबहादुर बुढासँग कुराकानी गर्नेछु। स्वागत छ।
Thank you.
तपाईहरुले संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई आफ्नो आलोचनात्मक समर्थन, अर्थात् केही विमतिका बावजुद, केही हाम्रा असहमतिका बावजुद यो संविधानलाई उपयोग गर्दै आफ्नो पार्टीको मूल्य र मान्यताहरू स्थापित गर्ने बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको अवस्था हो।
बागमती प्रदेशमा तपाईहरुले गर्न खोजेका के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको केही दिन अगाडि, केही समय पहिला बसेको बैठकले, संसदीय दलको बैठक अनि पार्टीको कार्य सम्पादन समितिको बैठकले हाललाई राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै पनि सत्ता समीकरणमा संलग्न नहुने, सत्ताको खेलमा पक्ष विपक्षमा भाग नलिने भनेर निर्णय गरिसकेको छ। र स्वयं पार्टी अध्यक्षज्यूले पनि निर्देशन दिएर कि अब अहिले हामी अहिलेको बेलामा कहीँ कतै पनि सरकारको समीकरणको खेलमा संलग्न नहुने भनेर निर्देशन जारी गरेको अवस्था
भनेको निर्देशन जारी गर्नुभयो, प्रदेशलाई तपाईहरुले स्वतन्त्र छोड्नु भएको छ या छैन?
होइन। यस्तो हो, पार्टी पद्धतिमा पार्टी पद्धतिको सबैभन्दा माथिल्लो निकाय केन्द्रीय कार्य समिति हुन्छ। केन्द्रीय कार्य समितिको बैठक बस्न नसकेको अवस्थामा केन्द्रीय कार्य सम्पादन समिति हुन्छ, त्यसले निर्णय गर्छ। त्यो निर्णयको मातहतमा सबै कमिटीहरू रहन्छन्। यसको मतलब यो होइन कि त्यो निर्णय त्यो कार्य समिति एकातिर छ र तल प्रदेशले आफ्नो मनमानीले बेग्लै निर्णय गर्ने भन्ने हुँदैन।
भनेको प्रदेश स्वायत्त स्वतन्त्र छैन त्यसो भए
स्वभावले केन्द्रको निर्देशन चाहिँ मातहतमा रहन्छ नै। केन्द्रको निर्देशनलाई उल्लङ्घन गर्ने गरिकन कुनै पनि प्रदेश कार्य समिति अथवा प्रदेश संसदीय दल रहन सक्दैन, केन्द्रको मातहतमै रहन्छ।
त भनेको राप्रपा केन्द्रीकृत सत्ता चाहन्छ हो।
होइन, राप्रपा मात्रै नभएर अहिले भएको राजनीतिक पार्टीहरू सबैको पद्धति के हो भने केन्द्रीय कार्य समितिको मातहतमा नै सबै पार्टीका चाहिँ कार्यकर्ता, सबै पार्टीको चाहिँ सांसदहरू त्यसको अन्डरमा रहन्छ नै।
बागमती प्रदेशमा सभामुखको रसवादन गरेर, मन्त्रीको रसवादन गरेर अहिले तपाईहरुले गरेको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको संसदीय दलको नेताले जुन गरेको निर्णय छ, पत्र छ, हस्ताक्षरित पत्र, त्यसलाई किन अस्वीकार गरेको तपाईहरुले?
पहिलो कुरा त उहाँले स्वयं नै केन्द्रको निर्णयलाई अवज्ञा गरेर आफू खुसी पत्र लेखेर उहाँले दिनुभएको छ।
कस्तो आफू खुसी, स्वायत्त छ पार्टी।
भनेको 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 12 जना सांसदको समर्थन छ भन्नुभएको छ, होइन? त्यसमा चाहिँ नि त्यो सांसदहरू सबैको समर्थन छैन, केहीको समर्थन चाहिँ नि होला होइन, तर सबैजनाको समर्थन छैन, त्यो नै गलत छ एउटा कुरा। अर्को कुरा, पार्टी केन्द्रले निर्णय गरिसकेपछि उहाँले एक्लै त्यसरी समर्थन गर्दै संसदीय दलको नेताले हिँड्न पाउने व्यवस्था छैन।
त्यसो भए अब गर्नुहुन्छ के त? के गर्नुभयो तपाईहरुले
अब के हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको बैठक आज मात्रै भर्खर हामी बसेर म त्यहीँबाट आउँदैछु। अनुशासन समितिले सबै सांसदहरूलाई, संसदीय दलको प्रदेशको नेता उद्धव थापा लगायत सबै सांसदहरूलाई 12 घन्टाको स्पष्टीकरण सोधेको छ
अहिले आज?
आज। र भोलि चाहिँ पुनः 10:30 बजे अनुशासन समितिको बैठक बस्दैछ र दिउँसो सम्भवतः 1 बजे जस्तो लाग्छ, 1 बजे पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको पनि बैठक बस्दैछ। यो समयभित्रमा म हाम्रो पार्टीको संसदीय दलको नेता लगायत सांसद, बागमती प्रदेशका सांसद साथीहरूलाई यहीँबाट उहाँलाई एकपटक म के चाहिँ कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु भने पार्टी जीवनमा सांसद हुने कुरा, मन्त्री हुने कुरा, प्रधानमन्त्री हुने कुरा यो आइराख्ने चिज हो।
बागमती प्रदेशको
पार्टी व्यवस्थामा पार्टी भनेको सांसद मन्त्री उत्पादन गर्ने कारखाना हो, यो कुनै ठुलो कुरा होइन। तपाईहरूको लामो राजनीतिक भविष्य छ र पार्टीको निर्णयको खिलाफमा गएर तपाईँ आफ्नो राजनीतिक भविष्य बर्बाद गर्न चाहनुहुन्छ वा भोलि योभन्दा कैयन ठुला चिजहरू तपाईहरूले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना भएको मान्छेले यति सानो चिजमा आफ्नो राजनीतिक जीवनलाई दाउमा हाल्नुहुन्छ। तपाईहरुलाई एकचोटि करेक्सन गरेर तपाईहरुले आफ्नो निर्णयलाई अहिले पनि पुनर्विचार गर्ने मौका छ, समय छ।
चेतावनी दिया,
स्वभावैले पनि पार्टीले त्यो चाहिँ सचेत गराउँदछ।
सचेत के चेतावनी?
पार्टीले चेतावनी होइन, सचेत गराउने, चेतावनी दिने यो सबै काम पार्टी व्यवस्थामा हुन्छ। पार्टीले गर्छ, पार्टीको पद्धतिले गर्छ, व्यक्तिले गर्ने होइन। पार्टीको पद्धतिले चेतावनी पनि दिन्छ, सचेत पनि गर्छ। आवश्यक परेको बेलामा त्योभन्दा कठोर निर्णयहरू पनि पार्टी व्यवस्थामा हुन्छ।
पख्नुहोस्, कठोर निर्णय शब्दावली ख्याल गर्नुहोस्। 12 घन्टे स्पष्टीकरण सोध्नु भएको छ। भोलि बिहान अनुशासन समितिको बैठक बस्दैछ। उहाँहरूले स्पष्टीकरण दिनुभयो वा उहाँहरूले दिएको स्पष्टीकरण तपाईँहरूलाई चित्त बुझेन भने के गर्नुहुन्छ?
स्वभावले पनि पार्टीले कारवाही गर्छ।
के कारबाही गर्छ?
पार्टीका विभिन्न चरण हुन्छन् कारवाहीका। पार्टीको सांसद पदबाट निलम्बन गर्ने कारवाही हुन्छ।
कसलाई ती सबैलाई कारबाही गर्नुहुन्छ?
होइन, जो जो मान्छेहरू पार्टीको निर्णयलाई सबैले गर्नुभएको छैन नि त, उहाँले त सबै हो भनेको मात्र नहो, सबैजना संलग्न छैन नि। जो जो संलग्न गएको पुष्टि हुन्छ, उहाँहरूको स्पष्टीकरण आउँछ आउँदैन र को को सांसदहरू संलग्न हुनुहुन्छ त्यसको पुष्टि हुनुपर्दछ। आधिकारिक पुष्टि भयो भने पार्टीले सांसद पद निलम्बन निष्कासन गर्न सक्छ, पार्टीको साधारण सदस्यबाट पनि निष्कासन गर्न सक्छ। यो व्यवस्था भएको कुरा गर्ने। त्यसमध्येमा के कारवाही गर्ने भन्ने कुरा भोलिको अनुशासन समितिको बैठक र भोलिको कार्य सम्पादन समितिको बैठकले निर्णय गर्छ।
त्यहाँ त निर्णय भइसकेको छ, 3वटा मन्त्रालय लिने राप्रपाले समर्थन गर्ने किरण थापा मगरलाई। अब तपाईँहरूले यहाँ किन रोइलो गरे भने केन्द्रमा के छोडिदिनुहोस् न, प्रदेश राम्रोसँग चल्छ, सरकार गठन हुन्छ, अगाडि बढ्छ।
होइन, रोइलो होइन, होइन, त्यसरी व्यक्ति पछि पार्टी व्यवस्थामा हामीले के कुरा बुझ्नु पर्दछ भने पार्टी व्यवस्थामा कोही व्यक्तिलाई आफूलाई मन लागेको बेलामा केही निर्णयहरू गर्न मन लागेको बेलामा जे जे मन लाग्छ त्यही गर्न पाउने व्यवस्था पार्टी व्यवस्थामा हुँदैन।
त्यसो भए त केन्द्रले आफूलाई मन लागेको निर्णय गर्ने रहेछ त।
होइन, केन्द्रले मन लागेको निर्णय होइन,
चाहिएको बेलामा सबै पद पनि लिन सक्ने होइन। अहिले चाहिँ अप्ठ्यारो परिस्थिति पर्यो सङ्घमा, के अरे प्रदेशमा, बागमती प्रदेशमा सहयोग गरौँ, राम्रै गर्नुभएको छ उद्धव थापाजीले। तपाईँहरू कारवाही अनुशासनको हवाला दिँदै चेतावनी दिइराख्नु भएको छ।
होइन,
तपाईँहरूले प्रदेश बनेको हेर्न चाहनुहुन्छ कि बिग्रेको हेर्न चाहनुहुन्छ?
उहाँले व्यक्तिगत गरेको कुरामा हामी अहिले कुनै टिप्पणी गर्न चाहन्नौँ, तर अहिलेको पछिल्लो घटनाक्रम जो छ, यो घटनाक्रममा उहाँले जुन कदम चाल्नु भएको छ त्यो कदमलाई उहाँहरूलाई पुनर्विचार गर्ने समय छ। त्यो समय भित्रमा उहाँहरूले पुनर्विचार गर्नका निम्ति म उहाँलाई अहिले पनि आग्रह गर्न चाहन्छु। उहाँको राजनीतिक भविष्यका निम्ति पनि यो उपयुक्त निर्णय हो। समय छ, होइन, उहाँको राजनीतिक करियर लामो छ, समय छ। त्यसैले गर्दा अविलम्ब उहाँहरूलाई सुधार गर्नको निम्ति म अनुरोध गर्दछु। यसले उहाँलाई लगायत सिङ्गो पार्टीलाई, पार्टी जीवनलाई पनि राम्रो गर्छ।
पार्टीको कार्यशैलीप्रति विमति जनाउँदै एउटा खेमा धवल शमशेर पक्षको केही खेमाहरू नेताहरू बाहिरिसक्नु भएको छ पार्टी छोडेर। अब तपाईँहरूले फेरि उद्धवजीहरूलाई पनि चिडाउन खोज्या हो?
होइन, यो को को आउनुहुन्छ भन्ने कुरासँग पार्टीले धेरै ख्याल गर्दैन। पार्टीको आफ्नो लिगभन्दा बाहिर जोसुकै व्यक्ति गए तापनि पार्टीले त्यसलाई अनुशासनको लिगमा ल्याउने, पार्टीको पद्धतिमा ल्याउने काम पार्टीले गर्छ नै।
आफूले गरेको चिज चाहिँ लिग हुने र प्रदेश जो आफ्नो स्वायत्तता चाहन्छ, प्रदेश कमिटी आफ्नै छ राप्रपाको, उसले गरेको निर्णयमा चाहिँ तपाईँहरूले औँला उठाएर प्रश्न तेर्स्याएर कारवाहीको दण्ड तेर्स्याउने हो।
उहाँहरू प्रदेशको सांसद पनि पार्टी केन्द्रको चाहिँ पार्टीको टिकट लिएर, पार्टीको आधिकारिक टिकट लिएर चुनाव लडेर सांसद भएको, समानुपातिकमा कोही बन्नुभयो होला, पार्टीले निर्णय गरेर उहाँहरू सांसद बन्नुभएको भने त आखिर त पार्टीकै आधिकारिकताबाट नै उहाँहरू सांसद बन्नुभएको हो नि। पार्टीमा सांसद बन्ने बेलामा पार्टीको आधिकारिक टिकट चाहिने अनि पार्टीको निर्णय म मान्दैन भन्न पाइन्छ, त्यो पाइँदैन, यो सरासर गलत हो।
त्यसो भए त्यो संसदीय दलको नेता भनेर किन तोकिया त त्यसो भए?
संसदीय दलको नेता त बन्नुपर्छ नि, प्रदेशमा संसदीय दल बन्छ, संसदीय दलको नेता हुन्छ, उसले केन्द्रकोसँग समन्वय गरेर
अनि त्यो नेतालाई चाहिँ केन्द्रले चाहिँ दबाउने हो, उसको निर्णयलाई चाहिँ खारेज गर्ने हो, उसको निर्णय मान्दै नमान्ने हो।
होइन दबाउने भन्ने होइन, केन्द्रको निर्णय होइन, केन्द्रको निर्णय प्रदेशको संसदीय दलको नेताले पनि, संसदीय दलले पनि, प्रदेशका सांसदले मानेर हिँड्नुपर्छ।
तपाईँहरूको विधानमा त्यो छ।
यही छ हाम्रो विधानमा छ। पार्टी केन्द्रभन्दा प्रदेशको संसदीय दल माथि हो भन्ने हाम्रो विधानमा छैन।
मैले माथिको कुरा गरिनँ कि सर,
होइन, उसले मान्नु पर्दछ, त्यसको मातहतमा छ प्रदेश,
मान्न पर्ने भनेर लेखेको छ।
मान्न पर्ने छ नै।
पार्टीको सर्वाधिकार सम्पन्न केन्द्रीय कार्य समिति छ, केन्द्रीय कार्य सम्पादन समिति छ, त्यसको मातहतमा रहेर नै चल्नुपर्ने व्यवस्था छ हाम्रो विधानमा।
यदि चलेन भने अब के हुन्छ भोलि?
चलेन भने मैले अघि भनिसकेँ, निर्णयको खिलाफमा, त्यो निर्णयको खिलाफमा कोही व्यक्ति गयो भने पार्टीले अनुशासनको कारवाही गर्छ भन्ने कुरा मैले अघि जानकारी गराइसकेँ।
भनेको फर्स्ट स्टेप कारवाही के हुन्छ त्यसो भए?
होइन, यही हुन्छ भन्ने कुरा अहिले म भन्न चाहन्न, भोलिको त्यो बैठकले गर्छ, मैले भन्ने कुरा पनि होइन,
तपाईँले त साङ्केतिक रूपमा चेतावनी दिनुभएको छ, पार्टी सदस्यता, सांसद पद, साधारण सदस्य समेत नरहने गरेर हामीले निष्कासन गर्न सक्छौँ।
त्यो त डेफिनेटली हो, सकिन्छ, त्यो व्यवस्था छ। त्यसमध्येमा कुन चाहिँ कारवाही गर्ने भन्ने कुरा भोलिको बैठकले निर्णय गर्छ।
तपाईँहरूले सक्नुहुन्न।
अब सक्छौ कि सक्दैन तपाईँलाई म उदाहरणै भन्छु। मध्य प्रदेशमा एकजना हाम्रो सांसद, प्रदेश सांसदलाई अस्ति यस्तै यो काम उहाँहरूले गरेर उहाँको सांसद पद खारेज भएर उहाँको ठाउँमा अर्को सांसद पनि अहिले नियुक्त भइसक्नुभयो। यो हुन्छ कि हुँदैन भन्ने कुरा त नजिरै छ नि, पार्टी व्यवस्थामा यो नहुने भन्ने त सवालै रहेन। पार्टीले तपाईँ प्रदेशको सांसदको कुरा गर्नुहुन्छ, प्रधानमन्त्री भएको बेलामा पनि पार्टीको प्रधानमन्त्रीलाई फिर्ता गर्न सक्ने अधिकार हुन्छ पार्टीमा। पार्टी व्यवस्था भने त्यस्तो हो, प्रधानमन्त्रीलाई झिक्न सक्ने, निकाल्न सक्ने व्यवस्था हुन्छ। अनि प्रदेशको सांसदले गरेको निर्णयलाई त्यो नै सर्वाधिकार सम्पन्न निर्णय हो भनेर पार्टीमा हुन्छ। त्यो
त्यसो भए प्रदेशमा स्थिरता सरकार चाहन्छ कि राप्रपा प्रदेश यही गन्जागोलमा बसोस् भन्ने चाहन्छ? तपाईँको केन्द्रीय समितिको कुरा गर्दैछु मैले, तपाईँहरूको केन्द्रीय नेतृत्वको कुरा गर्दैछु मैले।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको यो संविधान अन्तर्गत भएको जुन प्रदेशको जुन व्यवस्था छ, यो प्रदेश व्यवस्थालाई पनि उपयोगकै रणनीति अन्तर्गत लिएको हो। प्रदेश व्यवस्थालाई पनि उपयोग गर्ने होइन, र यो प्रदेशबाट नै मुलुकको चाहिँ उन्नति प्रगति हुन्छ भन्ने कुरामा विश्वास राप्रपा गर्दैन। मैले अघि भने यो संविधानलाई र यो संविधान अन्तर्गत रहेको जुन व्यवस्था छ, प्रदेशीय संरचना, यसलाई उपयोगको नीति अन्तर्गत लिने भएको हुँदाखेरि कहिले हामीलाई त्यो उपयोग सान्दर्भिक छ, ठिक छ भन्ने लागेको बेलामा प्रदेशमा सहभागिता हुन सक्छ र अहिलेको बेलामा यो उपयुक्त छैन, समय सापेक्ष छैन, समय सान्दर्भिक छैन भन्ने लागेको बेलामा अब पार्टीलाई लाग्यो नि त।
किन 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 के कारणले लाग्यो, किन लाग्यो त्यो बताइदिनुहोस् न त जनतालाई।
देशमा यत्रो ठुलो राजनीतिक परिवर्तन भएको छ। देशमा अहिले जो पछिल्लो निर्वाचन भयो, गएको फागुन 21 मा जुन राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तन त चाहिँ ले धेरै ठुलो परिवर्तन भएको छ नि त। त्यो परिवर्तन पश्चात अहिलेको सत्ता समीकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी भएको जनतालाई मनपर्ने विषय होइन, जनतालाई चित्त बुझ्ने विषय होइन। यत्रो ठुलो राजनीतिक परिवर्तन भएको अवस्थामा जुन राजनीतिक पार्टी जुन वर्तमान संविधानमा पनि असहमति राख्ने, संविधानप्रति पनि केही विमति राख्ने राजनीतिक दल पनि अहिले सरकारमा सहभागिता भएको आम जनताको लागि यो पाच्य र मनपर्ने विषय र समय होइन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यति बेला सरकारमा सहभागी हुन उपयुक्त छैन भन्ने निष्कर्षमा पुगेको हो।
प्रदेश प्रमुख समक्ष त पत्र बुझाइसकेको अवस्था छ, उद्धवजीको नेतृत्व व्यक्तिले बुझाउनु भयो।
उहाँ व्यक्तिले बुझाउनु व्यक्तिले बुझाउनु।
अब त्यसो भए अन्त्यमा बताइदिनुहोस्, बागमती प्रदेश राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतृत्वले दिएको पत्रको बारेमा तपाईँहरूले 12 घन्टे स्पष्टीकरण सोध्नु भएको छ। संसदीय दल लगायतका बागमती प्रदेशका राप्रपाका सांसदहरूलाई पार्टीको तर्फबाट तपाईँको सुझाव के छ?
मैले अघि पनि भने, म फेरि पनि एकपटक अझ दोहोऱ्याउन चाहन्छु, जो साथीहरूले त्यसमा हस्ताक्षर गर्नुभएको छ उहाँलाई अझै समय छ, एकताका उहाँहरू पुनर्विचार गर्नु। पार्टी भनेको धेरै ठुलो सम्भावना भएको चिज हो। एउटा राजनीतिक व्यक्तिका निम्ति पद भनेको कुरा क्षणिक कुरा हो, यस्तो आउने जाने हो, यो पटक पटक भइराख्ने चिज हो। त्यसैले गर्दा तपाईँ यही मौका नै, यति नै बेला मेरो अन्तिम चिज हो, मैले पाएको अवसर नै यो मेरो राजनीतिक जीवनको अन्तिम हो भनेर यसलाई नलिनुहोस्। तपाईँहरूले यो पार्टीको लाइनमा, पार्टीको नीतिभित्र रहेर हिँड्नुभयो भने योभन्दा कैयन ठुला चिजहरू भविष्यमा प्रदान गर्न सक्नुहुन्छ, त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले अहिले पनि समय रहँदै तपाईँहरू आफ्नो निर्णयमा पुनर्विचार गरेर पार्टीले गरेको निर्णय मुताबिक त्यो लाइनमा आउनका निम्ति उहाँहरूलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री, नेता, अनुशासन समितिका सदस्य धनबहादुर बुढा।